ल्याएर त्यो सुकाएर काँस काटेर अनि त्यहीबाट बुन्छौँ। नाम चाहिँ सन्त्रेसा महतो, नगरपालिका 2, मलाही टोल घर, अनि समूह बनाएको।
केबाट बनाउनु भयो भन्नुभयो?
बरुवा।
बरुवा?
काँस हुन्छ नि, काँस त्यसरी भित्र
काँस
काँसबाट बनाउनु भएको।
हाल्छ अनि त्यो काँसको जस्तो एउटा मोटो खालको हुन्छ नि, त्यसको
बरुवा।
हजुर।
भित्रको गुदा निकालेर अनि त्यसले
अनि यो के को लागि युज हुन्छ?
यो पूजाहरूमा पूजा सामान राख्ने, कलम
यो पूजाहरूमा नि भयो, अनि सामानहरू राख्न गर्न नि भयो,
पूजाहरूमा।
मेकअपको सामान राख्नु पनि भयो, कलमहरू राख्नु पनि भयो, पूजामा लाएर यताउता पर प्रसादी हाम्रोमा त धेरै जस्तै पूजा भएपछि प्रसादीहरू राख्ने।
पूजाहरूमा धेरै जसो प्रसादीहरू राखेर हिँड्न पनि युज गर्छ।
झोलमा पाइन्छ, पानीमा।
काँस हुन्छ।
अनि यो थकालको पात,
यो त थाहा छ, हाम्रो वनमा पनि हुन्छ।
थाकलको पात।
पात, थकालको
पात। हजुर।
थाकल त हाम्रो वनमा पनि हुन्छ नि त।
पात। यो यस्तै, यो यस्तो नभए पनि अर्को पनि गुन्द्री जस्तो पनि हुन्छ।
गुन्द्री जस्तो पनि हुन्छ।
गुन्द्री जस्तो गाँसेर पनि हामी बनाउन सक्छौँ, तर त्यो ल्याएको छैन।
हजुर। हजुरहरूले यो बनाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
बनाउन त छठ पूजाको लागि काँस र बरुवाबाट हो बाबु, काँस र
बनाउने यो पूजाको लागि त पहिल्यैदेखि छठ पूजालाई यो पहिल्यैदेखि बनाउने यो परम्परा उसमै बनाउने बनाइराखेका, तर
हजुर।
काँस
कसैलाई चाहिए बापत चाहिँ बनाउन सुरु गरेको। यस्तै 2-3 वर्ष कसैलाई चाहिएमा दिने गर्ने गरेको थियो।
ढकसी बरुवा के बरुवा
हजुर।
अनि अहिले चाहिँ अब राखौँ त कल्चरल लगेर यस्तरी भनेको भएर लिएर आइयो।
त्यो हाम्रो घर अगाडि हुन्थ्यो नि पहिला ठुलो ठुलो
ए, अनि यसमा हजुरहरूको लगानी चाहिँ कति लाग्छ, के छ?
बरुवा
लगानी खासै धेरै लाग्दैन, यो अलिअलि काट्न गर्न मात्रै हो, कलरहरू लाग्छ, तर मेहनत चाहिँ धेरै।
त्यही 150 रुपियाँ, 100-150को यो रङ किनेर ल्याएपछि कलर
मेहनत चाहिँ धेरै लाग्छ। एउटा बनाउन कति घन्टा लाग्छ?
एउटा घन्टा भन्दा पनि तपाईँको यत्रो बनाउन 2 दिन 3 दिन
घन्टा कहाँ 2 दिन 3 दिन लाग्छ।
एउटा बनाउन 2-3 दिन लाग्छ है।
दिनभरि बसेपछि यो 2 दिन लाग्छ।
यसको बुनाइ हेर्नु न यति मोटो।
यो 2 दिन लाग्छ दिनभरि बस्दाखेरि।
अब घरको खानासाना बनाउनु पर्यो, खानु पर्यो, बनाउनु।
पहिल्यैदेखि बनाउनुहुन्थ्यो, बिक्रीको लागि चाहिँ अहिले ल्याउनु भयो। यो बनाउनको लागि कसैले सिकाउनु भयो कि आफै सिकेर गर्नुभएको?
त हामीभन्दा अगाडिको उहाँहरूले बनाउने भएको
पहिला अब हाम्रो दिदीहरू बुन्ने, सासू बुन्ने, आमाहरू, अनि त्यही सिक्दा सिक्दा हामी नि सिक्यौँ।
आमाहरू अनि दिदीबहिनीहरू गर्दा गर्दै अनि हामीहरू यस्तो
ए, सिक्दै हेर्दा हेर्दै सिक्दा सिक्दै
तर हाम्रो चाहिँ टोलमा अरू सिकाउन गएनन्, हामी आफै सिक्यौँ।
हजुरहरू आफै सिक्नुभयो।
आफै
घर परिवारमा पहिलेदेखि बनाउनु भएको भएर उसको
अब दिदी आमा सासूहरू बुनेपछि आफू पनि सानोदेखि।
अनि यति धेरै बनाएर यहाँसम्म ल्याउन चाहिँ कसरी सफल हुनुभयो त?
हामी हाम्रो समूहको तुलसी बहिनी, तुलसी अधिकारी बहिनी हुनुहुन्छ, अनि दिदी हेटौँडासम्म लिएर जाने हो भनेर
उहाँहरूले बनाएर राख्नु है भनिराख्नुहुन्थ्यो, बनाउँदै राख्दै गर्नुहुन्थ्यो।
हजुर।
अनि लिएर आएको यसरी।
हाम्रो हुन त त्यसरी राम्ररी स्टोर नगरेको भएर अलिक भएको छन्। अब घरमै बनाउने त्यतिकै राख्ने गर्दा हल्का गर्नुभएको छ। अब व्यवस्थित पछि पछि राम्रो बनाउने अलि बिक्री हुँदै गयो भने त व्यवस्थित तरिकाले बनाउने भयो।
हजुर। हस्, thank you.
हो के अरे कहिलेदेखि भन्दा साउनको 15देखि।
साउन 15देखि बनाउन सुरु गर्नुभयो है।
अरू बिक्री भइसक्यो, अरू
अनि यो बनाउनको लागि मेहनत त छँदैछ, लगानी चाहिँ कति लाग्छ हजुरहरूको?
हजुर।
लगानी चाहिँ कति लाग्छ?
लगानी चाहिँ खासै यसमा धेरै लाग्दैन, रङ रङलाई अनि यो आफ्नै गाउँघरमा पाइन्छ, तर आफ्नो परिश्रमको चाहिँ लगानी धेरै छ के अरे।
हजुर।
अब पैसाको लगानी भन्दा अलिक कमै छ, आफ्नो परिश्रम जस्तो आफ्नो गाउँघरमा पाइने हो कि
हजुर। अनि यो चकटी बनाउनको लागि कति समय लाग्छ?
यो चकती त 2 दिन लाग्छ।
2 दिन लाग्छ?
यो त खासै फेरि 2 दिनमा हामी अब दिनभर त काम गर्दैनौँ कि आफ्नो घरको काम पनि गर्न पर्यो। समयको फुर्सदको बेलामा चाहिँ यो हामी गर्ने हो के अरे।
ए,
आफ्नो घरको काम पनि बालबच्चादेखि स्कुल पढाउने, अब बालबच्चाहरूलाई स्कुल पठाएर अनि खानासाना बनाएर गाईबस्तु पालेछौँ, तिनीहरूलाई पनि हेर्नै पर्यो। अलिकति फुर्सद भएको बेलामा त्यतिखेर नि यो बुनिराख्छौँ कि हामी।
बुनेर राख्नु भएको थियो।
समयको सदुपयोग हो कि समयलाई खेरो नजाओस् भनेर।
हजुर।
बिक्री योभन्दा अगाडि बिक्री गर्नु पनि भएको थियो कि?
भइसकेछ।
बिक्री गर्नु भइसकेको छ है।
भइसक्यो, लगभग चाहिँ 30-35 हजारको बिक्री गरिसकेको छौँ हामी।
30-35 हजारको बिक्री गर्नुभयो यो बिचमा। अनि यो टोपी बनाउन चाहिँ कस्तो के छ, कति समय लाग्छ?
यो टोपी चाहिँ पहिला चाहिँ छुट्टै बुन्नुपर्छ, अनि गाँस्नलाई एक दिन लाग्छ।
हजुर।
बुन्दाखेरि लगभग चाहिँ यसको टोपीलाई लगभग चाहिँ अब 2 दिनदेखि 3 दिनसम्म लाग्छ। एक दिन गाँस्न लाग्छ, 2 दिन चाहिँ बुन्नलाई लाग्छ।
हजुर।
यो फेरि पुरै गाँस्नुपर्छ।
पुरै गाँस्नुपर्छ है?
पुरै अर्कै बुनेर अनि गाँसेर बल्ल अनि यो टोपी तयार हुन्छ।
काँसको पातको भन्नुभयो है?
होइन, यो थकालको पात।
डन्ठीको? ए थकालको, हजुर।
पात हो कि पात।
ए थकालको पात।
यो त्यति सानो सानो हुन्छ के अरे, लगभग चाहिँ एक बितादेखि।
यो चाहिँ के भन्नुभयो, मैले अलिकति बुझिनँ।
त्यो उसलाई हटकेस हो के अरे।
हटकेस? यसमा के के राख्न मिल्ने गरी हो कि?
यसमा त्यो सुक्खा रोटी।
सुक्खा रोटी? यो कसरी खोलिन्छ त?
यसरी।
ए
यसमा चाहिँ यो सुक्खा रोटी राख्यो भने यसमा चाहिँ चिसो भए पनि त्यो साह्रो हुँदैन कि।
सुक्खा रोटी चिसो भयो भने साह्रो हुँदैन। ओहो।
जति हेरे नि हेरौँ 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 लाग्ने
यो चाहिँ के हो?
सेनेटरी प्याड
ए होइन, म उठाउनु। ए
महिलाहरूलाई युज गर्ने हो के अरे, त्यो अर्गानिक हो कपडाको।
अर्गानिक धेरै टिकाउ हुन्छ यो।
ए हजुर।
यसलाई धोएर सफा
हो, धोएर नि साफो गर्न सकिन्छ।
ए
लगभग कम्तीमा 6 महिना जति युज गर्न सकिन्छ।
घाममा सुकाउने, 5-7 चोटि युज भएको भयो। कतिचोटि हुन्छ?
ए हजुर।
6-7 चोटि।
6-7 महिनादेखि लगभग अब वर्षैसम्म टिकाउ हुन्छ।
यो पनि हजुरहरू आफै बनाउनु भयो है?
हजुर, आफ्नै छ हाम्रो।
कतै सिप सिक्नुभयो कि आफै गर्दा गर्दै जानेर गर्नुभयो?
होइन, त्यो तालिममै लिएर हो।
तालिम लिएर गर्नुभएको? एउटा चाहिँ तालिम लिएर गर्नुभयो, अरू बाँकी चाहिँ आफै गर्नुभयो?
यो नि तालिमै लिएर गरेको हो कि।
ए तालिम लिनुभएको?
यो नि एक हप्ताको तालिम हो।
केबाट तालिम दिएको थियो?
त्यो नारायणघाट रोटरी क्लबबाट तालिम दिएको।
रोटरी क्लबबाट तालिम दिएको। ए हजुर।
अनि यो पनि त्यही नै हो, एक हप्ताको तालिम।
ए ए हजुर। एक हप्ताको तालिममा सिकेर बनाउनु भयो। हजुर।
एक हप्ताको तालिम, एक महिनाको तालिम भएको भए अझै हामी राम्रो बनाउँथ्यौँ कि, तर एक हप्ताको मात्र हो।
एक हप्ताकोमा पनि यतिको गर्न सक्नुभयो होइन?
अब जति गर्दै गयो भने कामले काम सिकाउँछ कि, कसैले पेटभित्र सिकेर आएको हुँदैन।
हो हजुर। हो हजुर हो।